तर यसपालि चाहिँ हामी अब काठमाडौँमा गएर तिहार मनाउनु पर्नेछ। म त्यस्तो अन्यथा अनिष्ट त केही हुँदैन होला नि त, होइन?
ल हामी गयौँ ल बुवा मम्मी सबैजना यतैबाट जानु पर्यो। चर्मै अहिले आइरहेको छ यिनीहरू। ल अझै रक्षा गर्नु होला। पोहोर हामी यहीँ बसेका थियौँ पोहोर पर।
ए तेदाल मामा, तेदाल मामा।
हेलो हाई भन्छ। ज्वाइँले चाहिँ अहिले गएर लोकल कुखुरा लिएर आइसक्नु भएछ अब छिटो। कुकिङ ज्वाइँले अब यहाँ रेडी गर्छौँ गरुवा आइटम रेडी भइसकेको छ आइटम।
त्यो अब कोही खाने कोही नखाने छ।
ल यहाँ चाहिँ ट्याक्क लाएर
भदैनी गरेको चाँडै नाति हेर्नु पाऊँ यसपालि त। लामो त राम्रो हो, त्यहाँ थप्दै थप्दै लैजाऊ।
अहिले यो चाहिँ मेरो, यो चाहिँ सुनु दिदीको।
ए खुट्टै निकायो मेरो।
लु खुवाउनु चम्ची लिएन।
ल रोटी
मामा, पनि खाता हेर्नु न।
यस्तो हुन्छ नि त र
ल के भयो?
खाएको छैन, खाएको होइन।
अब खाजा खाने।
उयो छोड्नु भयो होला
माछा खाँदैछौँ।
चिया। खोइ बा।
यसको गिफ्ट अनबक्सिङ गर्दैछ बहिनीले दिएको।
मेरो भ्लगमा नि रहेछ।
समितालाई बहिनीले दिएको गिफ्ट मिनी र बहिनी।
हेलो, गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छ। आजको भिडियो चाहिँ के हो भन्ने कुरो तपाईँले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। हामी चाहिँ आज काठमाडौँतिर प्रस्थान गर्दैछौँ होइन। हिजो तिहार मनायो, यतातिर चाहिँ एक दिन मात्रै तिहार हुन्छ, तर हाम्रोतिर चाहिँ धेरै दिन मनाउँछ। सुम्तेतिर त अझै पनि मनाउँछ, आज भोलि पर्सि दुई चार पाँच दिन मनाउँछ, दसैँ जस्तै गरेर होइन, पूर्णैसम्मै मनाउँछ। सो अनि अस्तिको कमेन्टमा, भिडियोको कमेन्टहरूमा आइरहेको थियो किन दसैँको बेला ससुरालीतिर भन्ने खालको कुराहरू थियो। अब अरू बेला जस्तो भए त म सायद आउँदैन थिएँ होला, म उतै सुम्तेतिरै मनाउँथेँ होला। तर यसपालि चाहिँ हामी अब काठमाडौँमा गएर तिहार मनाउनु पर्नेछ म। त्यस कारण यहाँबाट सुम्ते गएर फेरि उता काठमाडौँ जानको लागि चाहिँ धेरै लन्ठा लाग्यो होइन, अब झ्याउ होइन, अब हिँड्नुपर्छ मरिमरि, त्यही भएर अलिक टाइम पनि लस्ट हुन्छ। हामी सुम्दे पुगिन्जेलसम्म त आज हामी यहाँबाट सुम्दे पुगिन्जेलसम्म त हामी झन्डै काठमाडौँ पुग्छौँ नि त। आज यहाँबाट बाइकबाट तल चाहिँ जिम गएर गएर ठ्याक्कै काठमाडौँ नै नपुगे पनि बिच बाटोसम्म पुग्छौँ, त्यहाँबाट त भोलि त अलिक चाँडै नै पुग्छौँ नि त काठमाडौँ। अनि त्यस कारण भोलि फेरि म काठमाडौँ गएर तिहार मनाउनु पर्छ, त्यस कारणले गर्दाखेरि यता आएको हो म तिहारमा। र एउटा कुरो के हो भन्दाखेरि चाहिँ म चाहिँ ससुराली गाउँ चाहिँ यस्तो छ कि पहिला म बिहे गर्नुभन्दा अगाडिदेखि नै म यो ठाउँमा धेरै बसेको छु, धेरै काम गरेको छु। त्यस कारणले गर्दाखेरि मलाई त्यस्तो अप्ठ्यारो पनि लाग्दैन, यहाँ कसैलाई पनि अप्ठ्यारो पनि लाग्दैन, त्यस्तो केही पनि सोच्नुहुन्न होइन। र अरू बेला पनि आइराखेकै हो होइन। अनि त्यस कारणले गर्दा पहिला पनि आएको थिएँ म तिहारको बेला एकचोटि यहाँ भिडियो खिचेको थिएँ मैले यहाँ पनि। अनि त्यस कारणले गर्दाखेरि त्यस्तो केही पनि हुँदैन। अब तपाईँहरूको चाहिँ अब सोचाइ त्यस्तो भएको हो, अब ससुरालीमा तिहार जानुहुन्न नै भन्ने त त्यस्तो खासै केही कारण चाहिँ छ जस्तो लाग्दैन मलाई। त्यस्तो अन्यथा अनिष्ट त केही हुँदैन होला नि त होइन, त्यस्तो अनिष्टै केही हुने त होइन होला। अनि त्यस कारणले गर्दाखेरि फेरि एउटा कुरो कस्तो भने त्यो भयो एउटा कुरो। अर्को कुरो यहाँ मैले भिडियो खिच्नको लागि सहज हुन्छ नि त, समिताको भिडियो खिचिदिनको लागि भ्लग बनाउँछ। अब उसले त कसले खिचिदिने, टिका लगाइदिनु पऱ्यो, यताउति गरिदिनु पऱ्यो, खिचिदिने मान्छे नै हुँदैन। त्यस कारणले गर्दाखेरि एउटा कुरो त्यो हो। एउटा कुरो हामी यहाँबाटै काठमाडौँ आज जाँदैछौँ होइन, काठमाडौँ जाँदैछौँ। अब कतिखेर पुगिन्छ थाहा छैन, आज त पुगिँदैन पनि होला, बाटो कस्तो छ होइन। अब यहाँबाट फेरि दिक्तेल पुग्दाखेरि अलिक टाइम लाग्छ, यहाँबाट अलिक धेरै टाढो पर्छ नि त दिक्तेल, चखेवा हुँदै जानुपर्छ। त्यही हो, आज हामी बिस्तारै काठमाडौँ जान्छौँ, काठमाडौँ गएर हामी तिहार मनाउँछौँ। ल भिडियो हेर्दै गर्नु होला। अब तिहारकै दिनै नभए पनि है, अब जसरी फुल लाउने हो, फुपूको हातको लाउने हो। अब हामीले चाहिँ कस्तो भने सानैदेखि फुपूले फुल लगाइदिनु भएको हो, हामी सानै बच्चादेखि नै फुपूसँग बस्यो होइन, अलिक केही समय बच्चादेखि नै फुपूले फुल लगाइदिनु भएको थियो। त्यस कारणले गर्दाखेरि अनि पोहोर परार चाहिँ फुपूको हातबाट लगाइएन गएको बेला उहाँको चाहिँ उता घरपट्टिको आफन्त घरभित्रकै चाहिँ मान्छे मरेको थियो नि त, बितेको थियो, त्यस कारण उहाँले गर्नु भएन। तर उहाँको छोरी जुन तारा बहिनीको हातबाट लगाइएको थियो, तारा चाहिँ अब पराई घर गइसकेकोले गर्दाखेरि उताको हुन्छ नि त, लगाइयो। ल हेर्दै गर्नु होला है त, कुरा जति गऱ्यो त्यति लम्बिन्छ होइन। कुरा गऱ्यो कुरैकै दुःख। हिजोको फुलहरू यहाँ चाहिँ म त रुगाले गर्दाखेरि म सुँघ्नु पनि पाइरहेको छैन। ए हाम्रो मम्मी नै उठेर यताउता गर्दै हुन्छ, बुढी मान्छे नै भएर पनि यताउता यताउता होइन। ए दाँत पो ब्रस गर्दै रहेछ मान्छे।
Hello, good morning.
म नि सामान गर्छु, यता मिलाउँछु यहाँ। ए यहाँ मेरो चाहिँ अफिस यहीँ काम गर्नु गरेको हिजो रातिसम्म। हिजो नि 12 बजी 1 बजी झन् 1 बजीसम्म बसियो, काम गऱ्यो। आजलाई भिडियो पनि अपलोड गरियो, अब आजलाई पनि बनायो पुगिन्जेलसम्मलाई भनेर हिजोको भिडियो हतार हतार अनि हिजो एडिट गरेर हिजै हालिदियो है त। केदार रहेको चाहिँ अलिकति ढिलो हुनसक्छ, अब काठमाडौँ पुगेर अनि टेकी सेका लगाएपछि मात्रै।
हामी चाहिँ अब रेडी भइसक्यो, घाम पनि निस्किसकेको छ अघि नै होइन। अब चाहिँ हामी हिँड्न लागेको, ढिलो भइसक्यो, 7 बजिसक्यो यार। छिटो हिँडौँ भनेको के गर्दा के गर्दा ढिलै भइहाल्छ हौ। अब जाने हो। खोइ दोरङ्स कता गयो? हेलमेटमा माउन्ट गरिसके पछाडि चाहिँ म थोरै थोरै मात्रै बोल्छु होला, किनभने मेरो माइक छैन, माइक बिग्रियो होइन, अडियो राम्रो आउँदैन, हावाले हानिरहेको हुन्छ है, त्यस कारणले गर्दाखेरि। ल दिदी बहिनीहरू आज अब सायद ठुलो दिदीसँग त अब कति वर्षपछि भेटिन्छ अब थाहा छैन, टुङ्गै छैन, कान्छीसित चाहिँ छिटै भेटिहालिन्छ। ल हामी गयौँ ल बुवा मम्मी सबैजना।
लु बस्नु है बाउ आमा रबिना। रबिना बस। ल ल।
ल काकी गयौँ। ए आयो ल दोरङ्स यहाँ आऊ त।
यहाँ दरङले बाइक राइडर गर्छ अब हेलमेट
ल हामी चाहिँ लाग्दैछौँ तलतिर, सामान दोरङ्सले पकाउँदैछ अलिकति नि। तल बाइक छोपेको पाल छ कि त्यो पाल ल्याउनु पर्ने छ, त्यही भएर जाँदैछौँ हामी चाहिँ। ल आइपुग्यो हामी, बाइक निकाल्छु म। ए खिच त दोरङ्स, के पक्रा त तिमी दिनु है काकी अर्को।
हुन्छ।
आमा सीता कति झर्दो छ यार, 230 कि कति हो? ल दर्शकबिन हामी चाहिँ बाटो लाग्यो होइन। म धेरै बोल्दिनँ माइकमा, क्यामेरामा चाहिँ किनभने माइक छैन, त्यसले गर्दाखेरि अब कता कता हुन्छ बिस्तारै। अब कतिखेर काठमाडौँ पुग्छु, काठमाडौँसँगै बाटोतिर म धेरै खिच्दिनँ होला यसपाला भिडियो। उफार्छ र के बाइकले अहिले त पछाडिको सकअप गएको छ, बिस्तारै लानुपर्छ र। ए यस्तो उफार्छ क्या, निस्किन्छ नि क्या हो नि।
बिस्तारै लानु म झोला।
ल तिमी पुलबाट जाँदै गर, म यताबाट ल्याउँछु ल। अँ
बिस्तारै फर्स्ट झरेर हेर्नै कहाँ बाटो छ भनेर।
ल
खोलामा।
तिमी पुलबाट जाऊ है, म उताबाट घुमे खोलामा अप्ठ्यारो छ दर्शकहरू। समिता चाहिँ अब यताबाट पुलबाट तर्छ, म पुलबाट तारौँ कि भनेको फेरि तलमा बाइकको चक्का चिप्लिन्छ जस्तो लाग्यो तल्लोमा मलाई, कि निस्किन्छ हो। ऊ यहाँनिर अस्ति ऊ भएर के उफारेर नभए यतैबाट जान्छ, जानु त यतैबाट जानु पऱ्यो। गयो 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 गयो। आया यो त दिदी बनाएछन्। ल हामी चाहिँ रिमझिम कटेर सेती बगेर आइपुग्यौँ। अब पिच भेट्यौँ दर्शक पनि। यहाँबाट चाहिँ हामी फेलिली जाने हो। अब दिक्तेल कतिखेर पुगिन्छ होइन, कति बजी एक ठाउँ रोकेर घर हेर्नु पऱ्यो। अब चाहिँ यहाँबाट चाहिँ ट्याक्क लाएर होइन एक्कासी आएर पिचमा गणेश रसिक झरना पो रहेछ त।
उयो पनि राखेछ त।
अनि लेख हो नि त। ल चखेवा आइपुग्यो दर्शकबिनहरू, ऐसेलु डाँडा अरे चखेवाको यहाँ। खाजा खाउँ होला हौ? हँ भोक लाग्नु थाल्यो मलाई त। तिमी त के खायौ अघि? रोटी खायौ नि त।
यो रहेछ अरे।
बस।
म समिता हो।
समिता हो,
ल हुन्छ हुन।
ठ्याक्कै यहाँ बिसेर हो। नमस्ते। ल हाम्रो हजुर हामी यताबाट। हेलो चाबा,
कहाँ हिँड्नुभएको?
काठमाडौँ हिँडेको हो। नमस्ते। तल अर्को भाइलाई पनि तल भेटेर वर्कसपमा गएको छ चाबाहरू भर्खर भनेर भन्दै थियो अघि।
लौ कहाँ हिँड्नुभएको अरे तपाईँहरू?
काठमाडौँ हिँडेको हो। ल झन् पो सिङ्का भएछ त चाबा त। यहाँसम्म आएको होइन त? ल हामी चाहिँ चखेवामा छौँ। हामी लगभग चखेवामा चाहिँ 1 घन्टा जति बस्यौँ होला। खाजाहरू खायौँ यहाँ तल होटलमा। अनि यहाँबाट लाग्यौँ, यताबाट मुन्दुम ट्रेल स्टार्ट हुन्छ। मुन्दुम पदमार्ग यहाँलाई स्वागत छ यहाँ होइन। यो गेट बनिसकेको रहेछ चाहिँ। ल साली नानी, ल त सर आइज। हुन्छ ल, मजाले घुमेर फर्किनु।
ल ल हामी आउँछौँ क्या पछि जाउँ है। सुन न, पछि आउँछौँ क्या हामी उमा, के अरे अलिक बाटो राम्रो भएपछि भयो।
ल लाग्यो चखेवाबाट दर्शकबिनहरू। खाजा टाउको थुक्पा खाएर हिँड्यो। थुक्पा बनाउनु नि 1 घन्टै लाग्यो हौ। थेट आमामामा कति साह्रो टाइम लागेको के हो के हो, पुरै भाले लाग्छ बाटो त।
किन हामी
थेट बाटो तयार कति साह्रो खाल्डो हो नि।
राम्रो मरिन्छ नि
कारागार दिक्तेल कारागार। हामी चाहिँ अहिले यो के हो हलेसी तुवाचुङ नगरपालिका भन्ने ठाउँमा, दुर्छिम भन्ने ठाउँमा आइपुगेका छौँ। डाँडामा रहेछ एउटा चटपटे पसल, यहाँ रोकिरहेको छौँ। यहाँ चाहिँ समितालाई निन्द्रा लाग्यो अरे, लास्टै बाटोमा निन्द्रा लाग्यो अरे। अनि परतिर पनि बिसाउँदै बिसाउँदै आएको, अनि यहाँ चटपटे खाने भनेर यहाँ रोकेका छौँ। समिता पुरै हँ हिजो अबेला सुतेको थियो, अनि निन्द्रा लागेर केटीलाई बाइकमै निदाएर यहाँ चटपटे बनाउनु लाग्छ।
निन्द्रा लागेर
चटपटे खाएर जाने अनि निन्द्रा पाक्छ कि भन्ने कुरो छ होइन। यो ठ्याक्कै यो यहाँ प्रायःलाई यो बाटो हिँड्नु थाहा होला, यो चोक कुन हो भनेर चिनिसक्नुभयो होइन। हर्लेसी तुवाचुङ नगरपालिका जाने बाटो भनेर देखाइरहेको छ बोर्ड यहाँ। यहाँ एउटा के को शालिग बनाउने हो, दुर्सिम पर्छ अलिकति अगाडि होइन। हलेसी यता पऱ्यो। म त खासै खाएको छैन, म त अघि भर्खर मोमो खाएको, त्यही भएर छैन।
हातको प्याले
लु अमिलो छ, अमिलो छ, पिरो खाएर। जयराम घाट आयो, जयराम घाट। दिव्याङ सरहरू अस्ति यतैतिर कता बसेर जानुभयो? दिव्याङ सरहरू के अस्ति यतै कता बसेर जानुभयो क्या होइन है? अर्कै बाटो थियो, अर्कै बनाइदिएछ नि त यहीँ नि। यहीँ हो, बिहार बर्खा यत्रो झऱ्या रहेछ नि हो र। ल सुनकोशी पुल चढ्यौँ अहिले अब दर्शकबिनहरू, ल अझै रक्षा गर्नु होला। जस राति पुगिने रहेछ होइन। खुर्कोट पुग्यो, अझै कति थाहा भएन है, पुगेको छैन अझै पनि है। हिँडेको छौँ हामी, रात परिसकेको छ, हेर्न सक्नुहुन्छ है। अगाडि अगाडि एउटा गाडी थियो, बाइक थियो, कति आयो है गाडी फेरि बिच बाटोमा त यहाँ धुलोले लास्टै पर्ने हो नि त अब यहाँ। ल हामी चाहिँ अब आइपुग्यौँ खुर्कोट दर्शकबिनहरू। हामी पोहोर परार कहाँ पोहोर बसेका थियौँ, त्यहीँ बस्नु पर्यो होटलमा परतिर हो।
रुम खाली छ कि छैन होला है? हजुर जरा ल आइपुग्यो हामी। ए खुरा घुँडा त कक्र कक्र भएछ। पोहोर हामी यहीँ बसेका थियौँ, पोहोर पर झिलिमिली रहेछ होइन, झिलिमिली छ तिहारको झिलिमिली। झिलिमिली पछि त यसरी पो राख्नु पर्ने खासमा घरमा त वरिपरि। अब एकछिन बसौँ, खुरा सोझाउन खुट्टा। ए अहिले चाहिँ रातिको 8 बजिसकेको छ। हामी चाहिँ अघि नै 6 बजीतिर आइपुगेको हो नि त झन्डै। अनि बस्यौँ 1-1.5 घन्टा पनि बस्यौँ होला, ए 2 घन्टै बस्यौँ। खाना पाक्यो अनि खाना खान झरेको छ मैले समित र म चाहिँ। अनि यहाँ चाहिँ अब झिलिमिली पनि रहेछ क्या, झिलिमिली देखाउनु मन लाग्यो तपाईँलाई। झिलिमिली मेरो अनुहार देखाइरहेछ, झिलिमिली पुरै रहेछ क्या त्यतातिर तिहारको होइन। समिता र म चाहिँ भात खाने हो। अनि भात खाएर चाहिँ आज के भन्दाखेरि भोलि बिहानै हामी यहाँबाट समिता र म चाहिँ भोलि बिहान कति बजे भन्दाखेरि 5 बजीतिर जाने हो नि त हामी। समिता चाहिँ झन्डै निदाइगयो अहिले पनि, निदा लागिसक्यो उसलाई। मेरो चाहिँ यो दुखेर खत्तम भइरहेछ, यस्तो यस्तो यो यस्तोमा गेडी बल्टे जस्तो छ बाइकमा यस्तो बल गर्दा गर्दा क्या ओह्रालोतिर। हामी माछा खाना खाने हो, माछा खाना खाएर हामी सुत्ने हो, सुतेर भोलि बिहान उठेर जान्छौँ हामी। झिलिमिली झिल रातमा रमाइलो साथमा। हाम्रो चाहिँ फिस खाना आइसकेको छ। फिस खाना आज चाहिँ माछा खाना खाइँदैछ। समिता यहाँ पर खाना खाएर ए चम्ची छ है छ्याट्ट पारामा।
निन्द्रा लागेर
भोक चाहिँ कतिको लागिरहेछ त?
लागेको छैन, निन्द्रा लागेर।
निन्द्राले होइन त, हराइगयो होइन त भोक चाहिँ। माछा खाऊ त कस्तो रहेछ। यो चाहिँ भोलिपल्ट बिहानको लगभग 7 बज्न आँटिसकेको छ। हामी चाहिँ खुर्कोटबाट बिहानको 5 बजीतिर हिँडेर अहिले लगभग झन्डै 6:45 बजी चाहिँ हामी यो के हो यो रोसी गाउँपालिका 7 रहेछ, यो कटुन्चे बेसी काभ्रेमा आइपुगेका छौँ। हामीले चाहिँ धेरैवटा चाहिँ परतिर अफरोडहरू पार गरेर आइसकेको छ। अब चाहिँ अन्त्य अन्त्यतिर आइपुगेका छौँ। यो अब चाहिँ अब कति दुई ठाउँमा जति मात्रै छ होला अफरोड, 2-3 छ कति छ, धेरै चाहिँ कटिसक्यौँ। अनि यहाँ चाहिँ खाजा खानु पऱ्यो भनेर रोकेको यहाँ चाहिँ पसलमा। यहाँ हाइवे यहाँ छ होइन, यताबाट जाने हो हामी। यताबाट टोइलेट पनि जानुपर्ने थियो, म टोइलेट गएँ। अनि त समिता भित्र बसिरहेको छिन्। हामी यहाँ खाजा खाने हो, खाजा अर्डर गरेको छु। चिया खानु पऱ्यो म चाहिँ। अनि खाजा खाएर गएर फुल लाउनु पर्ने छ, गएर नुहाइ धुवाइ गरेर नुहाइ धुवाइ गरेर टिका लाउनु पर्ने आज। कतिखेर पुगेर टिका लाउनु हो? समिता चाहिँ निन्द्रा लागेर निदाउँदै आयो है। सपना देख्यो भने तिमी? सपनै देखेको के अरे? चिया आएछ, म चिया खान्छु यहाँ। खाजा भनेको छु भित्र। निन्द्रा लागेको छ केटीलाई। खाजा आयो हाम्रो खाजा। खाजा खाजा।
पिरो खाएर जुत्ता जम्रो।
हँ? पिरो खाएर जारो जारो रहेछ बिहान अलिकति। बिहान बिहान चाहिँ अलिकति दिउँसो चाहिँ गर्मी नै हुन्छ अरे क्या। अब खाजा खाने अनि फेरि टाप दिने। चानीको रहेछ है सानो नि। सबै खाइहाल्यो। हरियो मिठो रहेछ नि त। फिल्मको सुटिङ भनेको त यार।
आइपुग्यो। हजुर हेलो,
हेलो नमस्ते। नमस्ते। ए तेदाल मामा, तेदाल मामा।
हेलो हाई भान्जा।
नमस्ते।
खै त भोलि हरायो?
9 बजी नै आइपुगेछ है, पर नबसेको त चाँडै आइपुगिन्थेछ। के गर्दै हुन्छ भान्जा? बत्ती लातो?
बसिरहेको।
बसिरहेको त होइन होला। आउनु।
सन्चै हुनुहुन्छ?
हजुर भर्खर आइपुग्नु भयो होइन?
चाँडै लाग्नु आउनुभयो क्या तपाईँहरू पनि, के फोहोर पो रहेछ।
दुधवालालाई जान जान।
ए ए खुट्टा दुखेर यहाँ हैरान भइसक्यो।
आमा धुलो।
त टोइलेट जानु मन लागिसक्यो।
कति धेरै उछिटेको यादै गरेको थिएन मेरो त।
ए टोइलेट जानु पऱ्यो।
यहाँ हेर्नु न,
ए ल दर्शकहरू ठ्याक्कै 9 बजे चाहिँ हामी आइपुग्यौँ होइन काठमाडौँ। ठ्याक्कै यहाँ हामी बहिनीहरूको रुममा आइसकेका छौँ। अनि ठ्याक्कै अहिले हामी आइपुग्ने बित्तिकै भान्जाहरू ज्वाइँहरू चाहिँ फेरि त्यही मेरो हाम्रो बाइकमा चाहिँ कता बाहिर डुल्नु जानुभयो अँ रहेछ।
हेर्नु मैले नयाँ नयाँ पैसा राखिरहेको छु।
समिता चाहिँ उसको सामानहरू यहाँ हेर्दैछ, तारा पर पसलमा छ, यिनी आउनु भएको रहेछ, एकछिन आउनुहुन्छ होला है।
पैसा
कस्तो ए आउनु होला नि अब। ए कस्तो खुट्टै दुखेछ। कहाँ गएको ज्वाइँहरू चाहिँ भान्जाहरू चाहिँ?
तरकारी लिनु
तरकारी। हेलो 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 हेलो,
कस्तो छ हजुर?
एकदम ठिक छ हजुर, सन्चै हुनुहुन्छ?
तपाईँलाई सन्चै है?
हजुर।
फेरि मोबाइल छोडा त
अँ फेरि यहाँ मोबाइल बहिनी चाहिँ यहाँ ए
ल एक्लै आउनुभयो कि सँगै हो?
तन्किँदैछ।
एकजना ए माथि छ।
दुईजना आएको नि माथि छ। हजुर कस्तो भयो तिहार?
अरू सब ठिक छैन? हाम्रो त्यही हो नि।
ए हजुर नमस्ते, कहाँ पुगेर आउनुभयो? ए ल हाम्रो ज्वाइँले चाहिँ अहिले गएर लोकल कुखुरा लिएर आइसक्नु भएछ। अब छिटो कुकिङ ज्वाइँले अब ए पोर्क पनि पो रहेछ त नि हाम्रो। ए आज छुट्टी होला तपाईँको?
आज छुट्टी,
ठिक्क छुट्टी पऱ्यो भएको बेला परिएछ होइन?
आज
ए ज्वाइँले पोर्क पनि पुरै बोइल गरेर राखेको रहेछ यहाँ
आज शनिबार हो,
आज शनिबार।
चट्ट पारामा। अब म चाहिँ नुहाइ धुवाइ गर्नु पऱ्यो, नुहाउनु पऱ्यो, के गर्नु, टिका लाउनु पऱ्यो नि त होइन, त्यही कारणले गर्दाखेरि नुहाउनु पऱ्यो।
मैले जागरै चलिरहेको छैन।
पानी त चिसो चिसो होला है ज्वाइँ,
पानी अहिले त चिसै छ, एकछिन अहिले घाम लागेपछि तातो तातो हुन्छ।
अलि यसमा नहो नि।
चिसोमा खलाउन पनि नुहाइदिनुपर्छ ल। सागी पनि सक्यो।
यता माछा पनि छ।
माछा ए ल कहिले रोस्ट गरे आयो?
हिजो
ए तताउनु मात्रै बाँकी रहेछ सर।
के हो अब भोलि बेलुकै आइपुग्नु है के हो भनेर।
ए बेलुका सकिएन आइपुग्नु त भनेर होइन, मैले भने नि त अस्ति आए पनि भोलिपल्ट मात्रै भनेको थिएँ नि त, त्यही दिन आए पनि बेलुका आइपुगे पनि, किनभने थकै लागेको हुन्छ हिजो होइन
यो मेरो तेल हो कि के हो, म त पुरै बुझिनँ त, के कस्तो हो यो?
होला नि।
हो क्या यो?
ल म चाहिँ अहिले नुहाएर पनि सबै रेडी, माथि घाम तापेर आइसकेँ। घाम तापेर कपाल कोरेर होइन चटिक्क परेर चाहिँ नि टिका लाउन रेडी भइसकेँ। समिता पनि यहाँ रेडी भइसकिन्।
म किन नसक्नु, म नुहाइनँ अझ के भएर निन्द्रा मात्रै लागेर।
सट्ट गरेर अझ मुख चाहिँ धोयो अनि निन्द्रा लाग्यो लागेको छ। प्रेसर लो भयो कि भन्छ, फेरि ठिकै छ भन्छ चेक गर्दा चाहिँ। अनि हाम्रो निनी पनि आइसक्नु भयो, फुपू पनि पर लुबुमा बस्नुहुन्छ, लुबुबाट आइसक्नु भएछ।
यहाँ खेल्ने होइन उता।
म चाहिँ माथि थिएँ। इस फुपूले चाहिँ पापडी पोल्नु हुने के पकाउनु भयो चाहिँ?
त्यो माछा टिके।
तिते चिकन यहाँनिर सारी सारी लाएर आउनु भएछ।
हजुर
च्याट के भएर आउनुभयो साँच्ची?
म गाडीमै आएको म।
अँ गाडीमै आएको?
अँ गाडी तलै छ।
ए लोकल गाडीमा?
अँ
ज्वाइँले फोरेर पनि कटाककुटुक बनाइसक्नु भएछ।
यो बनाउने हो नि त तारा।
अनि यहाँ सेलरोटी लिएर निने लिएर आउनुभएको सेलरोटी, सेल सेल सेल
अँ
अरू त सबै ज्वाइँ नेपाली ज्वाइँ।
अन्डा फ्राई च्याट्ट पारामा
खोइ भात लाउ न फेरि।
ज्वाइँ ए भान्जा हेर न।
लाउने अनि फुल लाउने लाउने।
अनि अर्को के भन्दाखेरि यहाँनिर यता निनीहरूले तिहारको लागि भनेर पुरै यहाँ रेडी गर्छ गरुवा होइन, टिका लाउनलाई गरुवा। यी भाइ मसला पनि लिएर, यो त नयाँ स्टाइलको छ त भाइ मसला त, नयाँ स्टाइलको रहेछ त यो त। ए होममेड हो, ए त्यही भएर पो रहेछ यस्तो। अनि टिका यो हो फुल। भान्जाको ठुलो साइकल किनेको हो साँच्ची, तर हावै रहन्छ त नि।
सानो पहिलाको चाहिँ के गर्नुभयो?
एक्सचेन्ज।
ए एक्सचेन्ज गरेपछि थपेको हो? त्यो त अघि हेर्छु अर्कै छ साइकल, हावा चाहिँ छैन रहेछ तर। ए माछा
तर मेरो अस्ति त्योभन्दा पोतो छैन रहेछ नि।
त्यो क्यापले धेरै काम गरेछ छ नि। ल हेर्दै गर्नु होला, हामी अब टिका लाउँछौँ, टिकी टिकी भाइ टिका लाउँछु।
मेरो ब्याग हेर्नु मन लागेको थियो, मेरो ब्याग हेर्नु मन लागिरहेको थियो।
हँ तिम्रो ब्याग अब भरेतिर हेर नि तिम्रो ब्याग, उसको गिफ्ट आएको छ युकेबाट ब्याग दिदीले ल्याइदिनु भएको, कहाँ भित्र होला नि, हेर्नु मन लागिरहेको छ अरे। आइटम रेडी भइसकेको छ। आइटम
यो कोही खाने कोही नखाने छौँ।
हो र पोर्क चाहिँ के के हो?
अँ म नखाने, म
ए आइटम रेडी भइसकेको छ दर्शकहरू, आइटम यहाँ आइटम आइटम रेडी भइसकेको छ।
यति हो आइटम।
आइटम बाबर
यो चाहिँ के हो नस्पति जस्तो
सुन्तला हौ
सुन्तला
bag item item is item
त्यो उ गर्ने अनबक्सिङ गर्ने भ्लगमा, मेरो भ्लगमा।
item item तयार भयो। अब हामी टिका लगाउँछौँ। पापरी पोलेको यो पकाउनै बाँकी छ अब एकछिन भातसँग खानलाई।
लोकल कुखुरा
लोकल कुखुरा चाहिँ आजको हाम्रो भिडियोग्राफर चाहिँ अब भान्जाले खिचिदिनु है, खिच्नु आउनु छ नि, बाङ्गो नखिच्नु।
कति राम्रो फुलाउनु तिमीले के है?
पाङखाङमा थिएछ हाम्रो फुल,
अँ के त कस्तो राम्रो फुल के
पाङखाङमा त टन्नै
मम्मीले झन्न त्यति छराखेको थिएछ र न फुलै नपाउने भने।
है।
यसपाला फुल इन्डियाबाट ल्याउनु दिएन छ नि त होइन,
सुन्तला
अँ
त्यही भएर महँगो भएको।
1000 रुपियाँ एउटा माला अरे एउटाको।
यो त सबसे सस्तो एउटाको 250 उयो यसको बल्ल बल्ल बल्ल।
अनि फेरि यसरी गर्दा दुईजना लगाइदिने पनि आओस् होइन, ठ्याक्क मुमाले लगाइदिनुहुन्छ नि। ल यहाँ चाहिँ ट्याक्क लाएर रेडी गर्दै
दिदीले रोटी पारे
फुल त कम्ती राम्रो होइन,
हुनुहुन्छ।
कताबाट राख्ने यतै उता?
अगाडि राखिदिउँ न।
एकछिन फुल लाएर दिँदा नि हुन्छ।
पिरियडै कस्तो राम्रो छ।
थिच्नु थुत्न ए ल थिच्नु है, राम्रो थिच्नु ल।
उसले पनि भिडियो खिच्ने अरे एकछिन
हुन्छ,
दर्शकबिनहरू
बस्नु नि ढोकामा उठ्नु हुँदैन अरे हौ।
आउनु यता
आउन यता लाल
तिनचोटि भयो है।
श्रीकान्त देखिँदैछ।
सही भएको छैन।
त्यहाँ गएर खेल्ने कि
अँ
खिचेन त राम्रो सुताउने
धेरै नहाल क्यामेरा।
माइले पनि आएको छ,
माइती हो मम्मा।
कस्तो गुजु गुजु पो हुन्छ तेल चामल सुतेर
के दुबो
दुबो
मुमा नि आएको छ।
तेल चाहिँ के को तोरीको?
ममा पनि आएको छ।
तेल लगाइदिनुपर्छ नि त।
हामी जति त हतारमा तेलमा सेलायो हामी त
तेल झन् टिका लगाउनु त हुँदैन र।
किन एकै ठाउँमा लाउनु भएको भएर?
अँ घर जानु छन् क्या
अब फाइभमा हो।
मम्मीले पनि त्यहीँ अरू बेला मम्मी माथि जानुहुन्छ नि त, अनि
अँ हो, ए ए
त्यसले मामा अब फाइभमा हो।
यसपालि चाहिँ त्यहीँ गर्नु भन्नुभयो चाहिँ।
हो,
अँ
फाइभमा त फाइभमा हाल्न सक्छु। यो भयो।
सानो टाउको
टाउको ठुलो छ अलिकति,
म त सुनिलको भन्दा सानो भनिरहेको त टाउको त
र कपाल पनि छ फेरि।
कपाल।
अँ कपालले टिका हुन्छ यो अलिकति
भयो, केही पनि छैन। ऊ गिफ्ट दिएको मैले त, त्यसमा पानी हाल्नुपर्छ अलिकति।
ए यसमा
अँ त्यो सेतोमा चाहिँ लाउनु पर्ने सुकेको
पानी अलिकति
कस्तो अपरेसन गरेर बानी नै तन्किने भएछ हौ यहाँ त।
हुमाई खिच्दै हुनुहुन्छ,
उसको पो एङ्कल एङ्कल छ।
पुरै टप एङ्गलहरू लिँदै हुनुहुन्छ।
मलाई।
ममाई पनि म देखाउँदैछु।
मुमालाई पनि देखाउँदै हुनुहुन्छ।
लोभ नलाग नि त हामीलाई त
अँ
अँ
कसलाई लाउने फेरि।
लामो लगाइदिने।
घाँटीदेखिमा घाँटीमा सबैमा लगाइदिने भन्थ्यो।
बाबा म यता थिममा हानिसकेँ, म तुमा हानिसकेँ बाबा।
यो सेतै हाम्रो भदैनी बुहारीको चाँडै नाति हेर्नु पाऊँ यसपालि त।
क्यामेराम्यान जल्दी फोकस गर।
अँ भान्जा त्यसरी है, सानो भान्जाले पुरै दिँदैन।
त्यता मामा अब तुमा थिच्ने
अब 6
बाबालाई सोध न,
सिक्छ छैन।
6 7
औँलाले लगाइदिएको
ऊ त सेतो चाहिँ औँलाले नै
भोलि
मम्मी पनि हात कामेहरू क्या।
हात कान्छ नि।
काम छ।
ल अझै तिमी थपिदेऊ ल,
उ त्यो उसले चाहिँ
हाल्नु न हाल्नु।
अक्षता नबनाएको थियो नि।
के भयो त? किन अछुता?
अक्षता
अस्ति त छर्किसक्नु
छर्किसक्यो
ए सेतो
जाऊ यादव
झ्याउला त
गेम खेल नि त।
खिच्दा खिच्दा झ्याउला कस्तो खिचे?
तिमी पनि लगाइदेऊ न।
ल।
म त्यसमा अलिअलि थपिदिन्छु क्या मम्मीलाई लगाइसकेपछि।
श्रीकान्तले
हेर्छु। कस्तो यो फोटो खिच्न बाँकी छ अझै।
नि तिमीले अब थपिदेऊ। अब तिमी
अनि डोरा
कति लामो केदारको टाउको
डोरा चाहिँ यत्रो लामो गरेर
कुन चाहिँ
लामो त राम्रो हो, त्यहाँ थप्दै थप्दै लैजाऊ।
अलिक करले पुग्दैन, पातलो पातलो राख्नु, लामो लाउनु भन्नु र कि लामो तानिदिनु
बाबा यतातिर फोटो खिच्दै हेर्नु न।
कति कति
निधार ठुलो भएपछि
ठुलो पो रहेछ हौ केदारको निधार त।
यहाँ यत्रो एक बिताको
मेरो पाण्डे होइन, सुशीलको निधार ठुलो छ।
हरियो त भइसक्यो रात।
ए कान्छाको
सबैलाई टिका लगाउनु चाहिँ उसको निधारमा मजा लाग्छ।
त्यो त के हेर न, यहाँ यत्रोले पनि पुग्दै छैन।
6 7 6 7 आयो मेरोमा। 6 7 2 months a month.
Hello,
म तपाईँ त पनि फोटो खिच्दैछु।
ल ल सबै आउने गरी खिच है।
हस्, राम्रो खिच है।
ल
ए अलिक ठुलो लगाइदियो।
खिच्दैछु।
अब माथि कुन चाहिँ लगाइदियो, माथि नि एउटा थपिदेऊ न, सेतो भयो अझै रातो थप्दा नि हुन्छ।
आमो भयो। बाबा हेर्नु न, हेर्नु न, यतातिर हेर्छ, म यतातिर हेर्छ, यता यता।
टोटी टोटी टोटी।
अब त्यहाँ खिच है,
बाबाले ऐनामा हेऱ्यो हामी।
हुन्छ हुन्छ पुष्प हुन्छ।
म साइकल।
किन हेर्ने?
अब भाउजूलाई
तर ऐनामा हेर्नु
अब ऊ एकछिनमा फोटो खिचेपछि फोटोमा आइहाल्छ नि। सुकिसकिसक्यो त्यो त, सेतो त सुकिगयो। के को हो यो सेतो?
कलरै हो क्या यो।
ए छिट्टो सुक्दो रहेछ नि यो,
मैदा चाहिँ राख्नुपर्छ हौ।
तर अडिँदै रहेछ, अडिँदै रहेछ।
तल माथि के के पार्नु कलर भन्छ थाहा छैन। भगवतीको
सबै त सकिँदै सकिँदैन फलो गर्नु, के के हुन्छ के हुन्छ त्यो त किताबमा लेखेर हेर्दै गर्नुपर्छ यस्तरी,
बाबा भोलि चाहिहाल्नु है। बाबा ठिकै छ।
अनि मात्रै थाहा हुन्छ।
ए भाउजूलाई त सबै झऱ्यो, रुमालले पुछ्नुपर्छ।
नाकमा त अलरेडी झर्दो रहेछ, लाउनै पर्दैन। समिताले त नाकमा पनि लगाइदिँदो रहेछ नि त, टक टक, यहाँ त लाउनै परेन, आफै झरिरहेछ।
माला
टिका लगाइसक्यो
फर्स्टचोटि लगाएको।
अनि यस्तै पनि
माला नि ओइलिन लागिसक्यो।
अनि तिहारै अनि सक्नु आँट्छ अनि
अस्ति अहिले
2 5 2 5।
भाउजूलाई
मखा चाहिँ दामी रहेछ। ए खालि म यसो बानी गर्दैछु आफै लाउने
मेरो पर्स त उता बस्नु अप्ठ्यारो हुन्छ भनेर राखिदिएँ है
होइन, हुन्छ हुन्छ, बस्न हामीले दिनै बाँकी छ,
हुन्छ, एकछिन पख न।
एकछिन।
दिनै बाँकी।
अब 1.5मा राख्नु त भन्छ, अलिकति लङमा, अलिकति तल।
दामी यो मखा।
1.5
साह्रो गर्छ त्यो खाट आउँछ क्या, खाट यहाँबाट
अनि यता निकालिदिनु बाहिर निकाल।
आउँदैन 1.5मा।
सबै भए त।
हो त ए यता छ भन्नु पाएँ, त्योबाट उताबाट तिम्रो कपालले दिनु नि त, ए फोडिहाल्नु।
खोलिदिइहाल्नु अब। ए
सक्यो।
सम्झिनु पऱ्यो नि त।
ल अब भन्छ फेरि अघि जस्तै म गरेर अलिक मान्छेमा भान्जा हुन्छ दिइसक्नु।
फेरि वानमा।
अनि त्यो त हतारमा के खुवाइन्छ नि दिने।
धेरैजना त्यस्तो हुन्छ क्या, थोरै हुनुको फाइदा चाहिँ यो हो नि त।
के चाहिँ
अर्को साल म खुवाइदिने।
सबै दियो, ए खिच्यौ भने सबै दियो। यो चाहिँ दाइलाई
ल
Oh my god.
धन्यवाद।
भाइ मसँग
भान्जा इस गिफ्ट पनि आइसक्यो तिहारको। आया खुट्टै निदायो मेरो,
यो चाहिँ मेरो, यो चाहिँ सुनु दिदीको।
आया खुट्टै निदायो।
सिद्धियो अब
सिधै
भयो है।
लु खुवाउनु।
चम्ची लिएन
यो त अस्ति उमा भए जस्तै भइगयो नि यार।
चम्ची त्यतै छ त।
चम्चीले त दाइ खुवाउनु पर्ने।
अनि त
म खाजाको खिच्दै थिएँ
पाँडे।
ए
कि
मामाले खाएको खिचेनौ क्या?
खिचेँ लास्ट लास्टतिर अलिअलि।
बाबाले सम्झाइदिनु भयो नि। ल रोटी
सर्वन खानुहोस्।
मिठो रहेछ रोटी त,
हेर त म सिकेँ।
चिनी हालेकै मन पर्ने हामीलाई। ए के ल्याउनु त अब म चाहिँ गएँ त एकछिन। ल
के गरौँ गरौँ।
पहिला म ढोक्छु अनि
एकजनाले भए भइहाल्छ नि, यत्रो धेरै पैसा।
आफ्नो आफ्नो हातबाट हो, आफ्नो आफ्नो हातबाट भनेर क्या।
ल
ल बिरामी मान्छे घाँटी धन्नै तङ्ग्रेछ, हामी आइपुगिन्जेलसम्म।
लु
अनि जुवाहरूले चाहिँ नमस्ते नगरेको?
लु भान्जा यता आउनु, ल सानो भान्जा यता आउनु,
नमस्ते गर्नुपर्छ।
के भयो?
यहाँ आउनु न।
नमस्ते गर्नुपर्छ मामालाई।
नमस्ते है।
नमस्ते भान्जो।
नमस्ते।
ल ठुलो भान्जा,
नमस्ते।
ल भान्जा, ल ज्वाइँ नमस्कार।
जुवाइलाई गर्नु ल, जुवाइ नमस्ते।
आउनु पर्दैन। नमस्ते।
हाम्रो क्यामेराम्यानहरू थुप्रै हुनुहुन्छ नि त। किनभने मणि टिका लगाइदिँदैछु निनीलाई, अनि फेरि यस्तो हुन्छ नि त हो र।
त्यता मामा मैले पनि हात हेर्नु न।
ल के भयो?
पानी त्यो खोलेर मात्रै झर्छ।
म हालिदिन्छु है।
पर्दैन, छोड।
ओइ ओइ ओइ
ए रातैको टिका रातै हुन्छ, पहिला हरियो लाउनु पर्ने थियो क्या।
हुन्छ, रातै हुन्छ।
तलको तपाईँको टिका रातो थियो कि त्यही भएर हरियो चाहिँ ठ्याक्कै ग्याप हुन्छ।
ए
छोरा त्यस्तो माछा।
एयरबाट टन्नै पो जाने हुन्छ हौ।
नबजाउने भएपछि किन त्यो नहेर्ने भएपछि बुबाले
के गर्ने अब सिद्धिहाल्यो।
ए मलाई खानुभन्दा अगाडि औषधि दिनु त।
ए टिका लाउनु
यो त धेरै मिल्दैन छ नि।
त्यो रातोको छोरा
ल भइगयो यतिको त होइन, यतातिर मलाई निधारमा चुस्सा चुस्सा। लो लो तारा
अनि फुल चाहिँ लगाइदिनु।
फुल त पर्दैन, फुल त पर्दैन, टिका भए हुन्छ।
ए फुल सिद्धियो अब। बुबालाई।
लै बुढी लै लै बुढी लै बुढी लै। अरू त बाँकी
नाकभरि।
0.5 मा राख्नु।
अलिक पछाडि जानु न त।
बाबा, आज हामी भात खाँदै छैन।
भात खाने छैन।
भान्जाले भातै खाएको छैन। ए अब खाने ल एकछिनमा।
पाक्दैछ भाइ,
खाएको छैन, खाएको होइन।
त्यो त बिरयानी खाएको
अब खाजा खाने। यो चाहिँ ट्राई गर्नुपर्छ, उ गर्नु नगरिकन, लोगो ननिकालिकन ट्राई गर्नुपर्छ।
लुगा
भएन भने
हुन्छ होला। के छ, एक्सेल छ कि?
एक्सेल हो।
हुन्छ, मान्छे सानो छु नि त म। लिन जानु
दिइरहेको छु। टोलीहरू लिउँ न।
लिने मम्मी चिया खाने अरे।
चिया खाने
म त क्यामेराम्यान छु,
श्रीकान्त रोटी खाने, अन्डा खाऊ ल, मामा एकछिनमा खाने है।
खाऊ अन्डा खान, एकछिन मोबाइल खाऊ।
म कस्तो आइरहेछ, राम्रो आइरहेछ?
तपाईँ त देखेको छैन।
ए मलाई नि निकाले होला भन्दै झन् यहाँ बसिरहेको त।
ल अब आयो, खाना नि आइरह, तपाईँ नि आइरह। यो भाइ मसँग।
कपाल
पुग्छ।
लामो लामो।
अब कुरो गरेन चुवाचे खाने त चुवाचे अनि नजिक आउने भन्छ अब।
अब 0.5 मा राख्छु।
खाइसक्यो टन्ने
गिलास छ
खाइरहनु भएको त।
चुवाचे
उही छोड्नु भयो होला, अलिकति राखेर खानु।
यो चाहिँ माछा भन्छ यसलाई चाहिँ।
म सक्छु तर मेरो हात
ल यहीँ बस्ने हामी,
के आयो?
टोपी त झरेको झरेको गऱ्यो
सानो भएर त्यो टिपे पनि चाख्नु ल दुईजना यसमै।
पापा। ल वा चिप्पा पनि आएछ है।
म पनि एकचोटि खान्छु।
रोटी खाऊ न, रोटी
माछा खाँदैछु।
माछा खाँदैछौ।
म पनि एकचोटि खान्छु।
यही खाऊ नि।
होइन, यता त जुठो हो।
एडिट गर्ने नै त्यही त हो नि, न उसले गर्ने न त्यसले गर्ने, त्यही छ।
हाम्रो ज्वाइँले पनि खाँदै हुनुहुन्छ। एउटा भान्जा चाहिँ रम खाँदै हुनुहुन्छ, रम। तिमी चाहिँ पोर्क नखाने अरे?
होइन हालिसकेँ रातो।
मैले पो भन्नुभयो भनेर।
भाउजूलाई पनि हाल्छु।
ए तातो रम आएछ नि यहाँनिर, ब्ल्याक टी।
पापा, अब पाइप ल्यायो, पाइप।
आऊ
चाहिँदैन पाइप साइप।
यत्रो मजा आयो राजु।
यहाँ छैन उस्तो यहाँ छ कि उता?
सक्यो। पापा, त्यसमा यस्तो पिङ ट्याङ्की
टिका पऱ्यो।
छैन क्या छोरा, छैन।
श्रीकान्त, यी कालो चिया आऊ यहाँ हेर त।
छैन।
छैन छैन, त्यति खाऊ न खाऊ।
बाबु बस, पापडहरू खाऊ न,
आज पार्टी भयो।
पार्टी भयो, पार्टी भयो होला।
चिया खोइ
खाऊ न। हजुर।
मामु तपाईँ सिकाइरहनु भयो।
माया छोरा,
के
बाबु नचला न, माया भिडियो बनाउनु हो, त्यो टाउको दुख्छ।
कहिले
यसो निकाल्नु खोज्यो होला, यसो गर्दाखेरि आँखामा लाग्यो।
उसिटी गयो। ए अनि एक्सपेरिमेन्ट गर्नुभयो भान्जा, सानो भान्जा एक्सपेरिमेन्ट राम्रो भयो त आँखाको
अनि अस्ति न पर्फ्युम।
ल पर्फ्युमले त पोल्छ त।
जुस आयो जुस।
पोलेर रोएर होइन, म पो काँडा पनि पाएको झन् मोतीको पालो त्यो पुतलीमा लगाएर आँखा खोलेर झ्याप्पी झ्याप्पी पानी हालेर खोल्नु सकेन।
ए ल हुन्छ हुन्छ ल यहाँ चाहिँ समिताले यसको गिफ्ट अनबक्सिङ गर्दैछ, बहिनीले दिएको।
यहाँ के छ? यहाँ उ छ कि क्या? पर्फ्युम छ। मेरो भ्लगमा नि रहेछ। कसरी
समितालाई बहिनीले दिएको गिफ्ट, निनी र बहिनी।
तारा बहिनी
मेरो चाहिँ यहाँ छ, इस लगाएको पनि छुइनँ म त, ट्राई गरेको छुइनँ ल। यसमा अर्को भ्लगमा जोड्ने हो यो चाहिँ, हामी जोड्नु चाहिँ
What is this?
पाना सरीको रहेछ, दामी कभर त।
माथि हेर्छु नि तपाईँले देखाएको ल।
हेर नि त्यहाँ।
मेकअप रहेछ। ओ पर्फ्युम रहेछ,
त्यो चाहिँ
पर्फ्युम रहेछ। कत्रो पर्फ्युम हो?
ए अम्मी पनि जरामा छिलो नन साँच्ची।
हो पर्फ्युम।
के खालको यो त फ्लेभरको छ त अनि,
ए अनि के दियो के दियो भनेर भाउजू पर्फ्युम मन पराउनुहुन्छ भनेर
आइटम आइटमको छ त अनि। यो त कुन बेला कुन लाउने, कुन बेला कुन लाउने यो त। पखन त्यसरी होइन, घोप्टो पऱ्यो यसरी चाहिँ हो। पर्फ्युमै पर्फ्युम आएछ नि। आमामामा
मैले त नि पर्फ्युम नै भने, मैले कसो थाहा पाएँ मैले त? लो कतिवटा पर्फ्युमै हो।
छानी छानी लाउनु ल मुड अनुसारको।
सबै सफ्टै हुन्छ भनेर ज्वाइँ पनि घडी जुत्ता पर्फ्युम हो।
आउने
मान्छेलाई के के भन्दाखेरि पनि त्यही भन्नुहुन्छ क्या जहिले पनि।
ओ my God, कति साह्रो चारवटा रहेछ।
यताबाट हौ, यताबाट निकाल नि बिर्कोबाट चाहिँ।
कस्तो चारवटा पर्फ्युम हो। सुन्नु त,
त्यसले पर्फ्युम लाउने बानी भएपछि त ऊ हुँदो रहेछ, राम्रो हुँदो रहेछ।
अँ भने है। ल समिताको गिफ्ट चाहिँ खोइ त यस्तो रहेछ।
सबैभन्दा कुन निक्लिन्छ म ट्राई गर्छु। यो त ठिक्कको रहेछ। चारवटा कहिले ल्याइसक्नु रहेछ। कस्तो राम्रो पर्फ्युम। कसरी
कहाँ त्यो चाहिँ निकालेको त नि,
भएन त्यो त।
अलिक पसिसकेको छैन त, थिचेन दुई तिनचोटि टल्केर पुरै त्यहाँ देखिने रहेछ नि त। समिताको ल पर्फ्युम गिफ्ट चाहिँ यस्तो छ है दर्शकबिनहरू।
खाइदिनु खाइदिनु कि छ।
यो चाहिँ समिताको गिफ्ट आयो। ल दर्शकबिनहरू, अहिले चाहिँ बेलुका भइसकेको छ होइन। हामी दिउँसो टिका लगाएको सबै सुत्यौँ, कोही निदायौँ, कोही मोबाइल हेऱ्यौँ होइन। अनि निनी चाहिँ फुपू चाहिँ फर्किसक्नु भएको छ, उहाँ पर लुम्बुमा बस्नुहुन्छ त उहाँहरू चाहिँ, त्यही भएर फर्किसक्नु भएको छ। अनि यहाँ चाहिँ हामी मात्रै छौँ यहाँ। तारा समिता ज्वाइँ पनि परतिर जानु होला अहिले। बाहिर चाहिँ तपाईँको चाहिँ अँध्यारो भइसकेको छ होइन। हामी यसो गर्दा गर्दै आजको हाम्रो तिहार सकियो। अनि यहाँ चाहिँ मेरो यो ताराले गिफ्ट दिएको यो ठिक हुन्छ हुँदैन ट्राई गर्नु पऱ्यो भन्ने चाहिँ फेरि एक्सचेन्ज गर्नु लानुपर्छ नि त, ठिक भएन भने त फेरि जहाँबाट किनेको त फेरि गाउँ गएर लाउँदाखेरि फेरि भएन भने त होइन।
पर्नेलाई दिनु भएको
ने त हो खिच त
पोल्ने दियो निलो
परार छ नि यहीँ त्यो।
परा।
यो चाहिँ जारो जारो भनेको जारो ठुलो छ कि यहाँ साँच्चै
यसपालि त ज्वाइँले सपिङ गरिदिएको एक्सेल
एक्सेल हो।
ठिकै हुन्छ तपाईँलाई, भुँडी छ नि त।
हुन्छ होला, ए हुन्छ हुन्छ अहिले मेरो टिका भत्काइदिन्छ
ज्वाइँले नै एक्सेल हुन्छ केटा दाइलाई,
ए हुँदो रहेछ, ए अँ रहेछ बाउला भएपछि त भइगयो नि।
डबल एक्सेल सुनिललाई।
ए ल ठिक्क हुने रहेछ। ल
ठिक्क हुने रहेछ लुजु, मैले त सान्दैन हो।
ल ठिक्क जारोमा
गाउँ यो पो गाउँमा ठिक्क हुने रहेछ जस्तो छ।
यो खोजी खोज्दो रहेछ केटालाई।
मैला नलाग्ने खालको रहेछ ठिक्क हरियो।
सेम कलरको खोजेको नपाउने रहेछ, भूमिकै लाग्यो है।
हो हो नि त, के भन्नु र।
उज्यालोमा आएको मान्छे
सिरानी भट्का
कम त गरौँ चाहिँ अहिले त उचाल्नै सकिँदैन।
हुँदैन त।
पेटमा मासु लाएर अचार धेर खाएछु।
अब नाम चेन्ज गरेर पुड्का युट्युब हो के के राख्ने होला, पुन्टा पुन्टी
पुन्टा पुन्टी
सब पुन्टा भर्नु मिल्दैन।
पुन्टा पुन्टी भ्लग भन्दै।
सोलो डोलो सोलो मोलो
म त हाइटी नै छु नि, चार एक हात छु।
मोटाएर के। अनि केदार दाइसँग हिँडेपछि झन् डल्लो देख्ने क्या भाउजूलाई, सिङ्गल हिँड्यो भने त्यस्तो नदेख्ने है। केदार दाइसँग हिँडेपछि डल्लो देखिहाल्ने।
ल दर्शकबिनहरू, अब यति भन्दै यो भिडियो चाहिँ यहीँ इन गर्न गइरहेको छु होइन। यो भिडियो कहिलेबाट स्टार्ट गरेको? अस्तिको दिनबाट स्टार्ट गरेको हामीले कि कहिलेबाट स्टार्ट गरेको
हो, अस्ति
होइन? ए हिजो बिहानबाट 2 दिनको भिडियो चाहिँ यहीँ इन गर्न गइरहेको छु होइन।
हिजोबाट
हाम्रो चाहिँ भिडियोको अब लामो भयो होला, अब जति सक्दो म मिल्दो चाहिँ म छोट्याउँछु यो भिडियोलाई भन्दै यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आशा छ राम्रो लाग्यो होला। तपाईँहरूको तिहार कस्तो भयो? आशा छ राम्रै भयो होला। हाम्रा पनि एकदम राम्रै भयो।
हतियार हतियार पो हुन्छ।
तिहार भन्छु
तिहार भन्नुहुन्छ।
भनेर त्यो लामो तानेको के, त्यो अँ भन्ने छ नि त बानी, त्यही भएर त्यस्तो भएको के
अनि तिहार भन्नु।
तिहार भनेको के।
तिहार त्यो
गाउँमा पनि रमाइलो भएको थियो, यहाँ पनि राम्रै भयो, रमाइलो भयो, निनी आउनुभयो जानुभयो होइन। अब भोलि पर्सितिरबाट हाम्रो काम सुरु हुन्छ। अब हेरौँ के छ, हल्ला फेरि यहाँ बन्द हुने भन्ने छ होइन। के अरे त्यसको नाम?
जुन
होइन
जेनजीले होइन, महेश बस्नेत, दुर्गा प्रसाई।
होइन, दुर्गा प्रसाई। दुर्गा प्रसाईले आन्दोलन गर्ने भन्ने हल्ला छ सोसियल मिडियामा एकदम तीव्र रूपमा होइन। के कस्तो हुन्छ अब त्यसले कतिको हामीलाई अब इफेक्ट पार्छ होइन। नभए हामी भोलिबाट अब हस्पिटल जाने आदि इत्यादि अरू अरू कामहरू होइन, थुप्रै अरू पनि काम छ, त्यतातिर लाग्छौँ। त्यसको भिडियोहरू त्यसको अपडेटहरू तपाईँलाई आउने नै छ। समिताको कस्तो छ अब फलोअपमा जानुपर्ने छ होइन भन्दै फेरि नेक्स्ट टाइम अर्को भिडियो लिएर आउने नै छौँ।
हेलो, ए ल ल
त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you सबैजनालाई है त।
मेरो पनि नमस्कार।
आया पुग्नु भएछ ल, निनी ठ्याक्कै पुग्नु भएछ, पुगिसक्नु भएछ
ल ल
यसपालि चाहिँ केदार सरको बर्थडे मनाउनु।
ओके।
14 गते 14-15तिर।